तो एक कप चिया खाया, साला जिब्रो पल गया रे मेरा। आधा था हो गया। हो दाइ, मातेर सुतिरहेको छ क्या बाटोमा? अलिक साइड दिएर सुत्नु न हौ। ए तेरिका, के हो यो? कैसा लगा मुझे? ह्यान्डसम देखा। अरूको भाग्य चाहिँ थाहा भएन, मेरो भाग्य चाहिँ आज बब्बाल रहेछ। बिहान बिहानै आमामा 50 करोड भेट्नु भनेको सानो भाग्य होइन। आमामा, ए प्रभु, ए भगवान्, या क्या दिया तुमने, 50 करोड दे दिया मेरे को आज। आमामा 50 करोड भेटेको छु मैले चाहिँ। अब यसले के म फिदिम बजार किनिदिउँ कि क्या हो? नदेखिने रहेछ क्या हो? आमामा ला गयो त मेसी त।
हे प्रिय, म तिमीलाई धेरै माया गर्छु।
Welcome back my सिमसे भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ मेन रोडमा हिँड्दै थिएँ, हिँड्दै थिएँ, यसो हेरेको गाडीको छेउमा आमामामा पैसा भेटेको छु मैले गाइस। त्यो पनि कति थाहा छ? 50 करोड। आमामामा 50 करोड। सो म चाहिँ बाटोमा हिँड्दै थिएँ, मैले चाहिँ यसो हेरेको साइडमा हरियो हरियो देख्छु, यस्तो हेरेको त आमामामा 50 करोड। आमामा 50 करोड भेटेको छु मैले चाहिँ। अब यसले के म फिदिम बजार किनिदिउँ कि क्या हो? आमा 50 करोडले। सो के खाउँ त अब यो 50 करोडले? आज चाहिँ मैले भेटेँ। सो अब म चाहिँ यो भाइहरूको लागि अब के किनेर चाहिँ लान्छु, त्यही खाजा खान्छु अब 50 करोडले चाहिँ। सो अरूको भाग्य चाहिँ थाहा भएन, मेरो भाग्य चाहिँ आज बब्बाल रहेछ। बिहान बिहानै आमामा 50 करोड भेट्नु भनेको सानो भाग्य होइन। आमामा, ए प्रभु, ए भगवान्, या क्या दिया तुमने, 50 करोड दे दिया मेरे को आज। ओ my God. So म चाहिँ अहिले जाँदैछु रुमतर्फ। त काम छैन अब, फेरि गयो खानासाना बनायो खायो, त्यस्तै त्यस्तै छ। अब म चाहिँ मेन रोड अब बाटोमा 50 करोड भेटेको थिएँ, अब पसलमा जान्छु, त्यसपछि म एउटा होइन 5वटा बिस्कुट चाहिँ किनेर लानु पर्छ कि के हुन्छ हेरौँ। अब मनपर्छ भने भनिदेऊ, लाज किन बाबा? लाज किन? यदि मनपर्छ भने चाहिँ भनिहाल है, लाज किन बाबा अरे क्या। गाडीमा त आमामा खतरा लेखेको हुन्छ जहिले। भ्यालेन्टाइन डे के भ्यालेन्टाइन डे आउँदैछ है माया, मनपर्छ भने भनिहाल है, फेरि किनिदिउँला नि तिमीलाई। फेरि म त नि पुरा 50 करोडको अघि भेटेको पैसाले फेरि सपिङ तिमीलाई। फेरि इन्टर मियामीको मेसीको जर्सी लाएर आएको। आमा my God, के हो यो? लियोनेल मेसी नदेखिने रहेछ के हो? आमा ला गयो त मेसी त। ला एकदम इन्टर मियामीको मेसीको फ्यान र गाडीमा पनि मेसीको फ्यान, पुरा वर्ल्ड कप यस्तो गरेर आएको मेसीले। हात मिलाइदिउँ भनेको गुरुसँग हिँडिहाल्नु पनि गुरु, नत्र म टक्कले हात मिलाउँथेँ। मेसीको फ्यान चाहिँ रहेछ गुरु पनि, खुसी लाग्यो मलाई चाहिँ। गाइस अहिले भने अल्छी लागेर रुममा बस्दा बस्दा त्यही भएर चाहिँ अहिले रोचक भएर म चाहिँ हिँड्दैछु बजारतिर। बजार गएर त्यस्तै हो, हामी गर्छौँ गर्दैन गर्दैन सपिङ गरेपछि फेरि सपिङ गरेर हिँडेको हामी चाहिँ खतरा गरिदिने हो। 10-20 करोडको त सपिङै हुन्छ हाम्रो गाइस। आमा को हो यहाँ गफ सुन्दा आउने चाहिँ? आमा हाई गर्दौ नि यहाँ ब्लगमा।
हेलो हेलो, कहाँ गएको?
बजार हिँडेको हामी, जाउँ होइन।
म भरे
के खान्छौ तिमीलाई? छात्ने पात्ने गरी खुवाइदिन्छु म पानी, अरू त खुवाउन सक्दिनँ कि म पानी चाहिँ खुवाइदिन्छु फेरि फिदिम बजारमा जति नै। त्यही हो, अहिले चाहिँ हिँड्दैछ हामी चाहिँ। हामी बस्ने चाहिँ फेरि पल्लोटार हो, यो फिदिम बजार जानु चाहिँ यता जानुपर्छ। त्यही हो, अहिले चाहिँ रोचक भाइ र म हिँड्दैछु बाटै बाटोमा। सो भाइ र म चाहिँ अहिले फिदिम बजारमा आइपुगेँ। अब सपिङ चाहिँ फेरि 20 करोडको हान्नुपर्ने छ। त्यो सपिङमा चाहिँ यो एकदम दामी अनि स्पेसल, हेर्दा नि राम्रो अनि एकदम ब्युटिफुल सो नाइस भएको केरा किन्नुपर्ने छ हामी चाहिँ। अनि रोचक भाइ चाहिँ यहाँ हेरिरहेको छ, उसले नै अब त्यस्तै 1-2 करोडको त सपिङ गर्छ, म चाहिँ यहाँ 20 करोडको सपिङ गर्नुपर्ने छ।
कहाँ छ?
यो केरा लिएर गएर थोरै रिल्स बनाउनु पर्नेछ। अस्ति नै बनाएको तर डिलिट भएको रहेछ, त्यही भएर चाहिँ आज नै केरा लिएर गएर चाहिँ टक्क त्यो रिल्स गरेर चाहिँ अनि युट्युबमा फेसबुकमा नि हाल्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु म। हो, अब चाहिँ आन्टीलाई भन्नुपर्छ, आन्टी हामीलाई दुईवटा दिनु नि यो केरा। हजुर दुईवटा मात्रै।
20 करोडको केरा यहाँ आन्टीलाई माग्दैछु म चाहिँ।
यो कि पाकेको तपाईँ?
पाएको।
अलिक
यो पनि पाएको होला नि, अनि यतिको हुन्छ यो।
यो अलिक दह्रो छ, खाइहाल्नु चाहिँ अलिक पाकेको मिठो हुन्छ।
हुन्छ हुनु हुन्छ हुन्छ, हेर्दा नि राम्रो छ नि त, राम्री छिन् अनि त्यही खाउँ न अब भनेर नि। ल आन्टीले दिनुहुँदैछ, ल मैले दिएँ आन्टीलाई 20 करोडको।
20 करोड, 20 करोडको त दुइटा मात्र पाउँदो रहेछ।
आमा यस्तो गर्दैन चिम्सी भ्लग जस्तो।
James block.
अब सो अब चाहिँ हामी लाग्छौँ यहाँ 20 करोडको केरा पनि किनेँ मैले। सो उस्तैले खानु सक्दैन पनि, पचाउनु सक्दैन पनि। आमामा यो 20 करोडको हो, अलिक काँचो पो छ कि क्या हो, ज्याउँछ मजाले पचाउँछ। मगरको छोरा हो, यस्तो केरा त के हो, ढुङ्गा मुढा पचाउने मान्छे हो कि, पचाउँछ मजाले यो त। अब यो गोजीमा लाउने हो, त्यसपछि उता उता जाने हो। हामी चाहिँ यहाँ अहिले हिँड्दैछौँ मेन रोडमा, मेन रोडको बाटै बाटोमा। यहाँ चाहिँ ए दाइ, ओ दाइ, मातेर सुतिरहेको छ क्या बाटोमा, अलिक साइड दिएर सुत्नु न हौ। तेरिका के हो यो पुरा त्यहाँ दाइ चाहिँ पुरा मातेर सुतिरहेको रहेछ। सबै केटाहरूले नि मलाई कुकुर कुकुर भन्छ, अनि यसो म नि अनि कुकुर कुकुर भनेर धेरै नाम चलेर चाहिँ त्यो भएर केटाहरूलाई चाहिँ अनि मैले त्यो सुतिरहेको कुकुरलाई नै दाइ भनिदिएको नि। अब चाहिँ खुसी हुन्छ होला मेरो केटाहरू चाहिँ।
पर्फ्युम किन्न जानुपर्छ अब हामी।
अब चाहिँ हामी यहाँ कृष्ण कस्मेटिक गिफ्ट सेन्टरमा गएर चाहिँ हामी त्यस्तै कति कति करोडको भाइ, 100 करोड डलरको भन्दा नि बेसी, त्यहाँदेखि अलिकति कम चाहिँ किन्छौँ होला हामी चाहिँ।
100 करोड डलरको।
अब भाइले चाहिँ हेर्छ। सो
पकेट पर्फ्युम होइन, पकेट पर्फ्युम।
क्या ए ल आन्टी ऐना हेरेको मान्छे म ह्यान्डसम भएर क्या ऐना झन्डै चर्क्यो त नि। वेट के हो यो, के सर कालो भएको म त एक दिनमै गोरो हुने कुनै क्रिम छ तपाईँसँग? हेरे मेरो गर्लफ्रेन्ड जो भन्छ म उसलाई यो सब गिफ्ट दिन्छु। आमामा सबका सब गिफ्ट। के यो लाउँछौ तिमी? आमा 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 आमा, गिफ्ट सेन्टर त कत्रो हो यो, एकदमै ठुलो छ यहाँ। अनि के चाहिएको छ तपाईँहरूलाई भने चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ। सो त्यही हो। आमा कति राम्रो चिम्टी हो यो त। खै कैसा लगा मुझे, अच्छा नहीं लगा, मैं रख देता हूँ ये। आया कपाल पो चेप्टायो। भ्यालेन्टाइन नै आउँदैछ अरे, कसैले मलाई गिफ्ट गरिदिँदा हुने। के गिफ्ट माग्नु हो म त, खोइ के देख्दिनँ, तरुनी पनि छैन, बिजोग मान्छे छ, सिङ्गल भएर मरे भयो यो जिन्दगीमा। थ्याट। भाइले चाहिँ यहाँ मिलियन डलरको हेर्दैछ। आमामामा वाह, आमामामा पर्फ्युम हेर्दैछ भाइले चाहिँ। उसलाई नै हो कि गर्लफ्रेन्डको लागि गिफ्ट हो कि खोइ थाहै छैन हौ। आमामामा सो भाइले चाहिँ यहाँ ट्राई गर्दैछ, तर उसलाई चाहिँ मनपर्ने पर्फ्युमको चाहिँ भेटेन अरे।
गर्लफ्रेन्डको लागि त।
म भ्यालेन्टाइन डेको लागि यस्तो के दिनु हो, दिन्छु भने यो दिन कुन भने नि ऊ माथि रहेछ नि।
कुन कुन?
आमा यिनीहरू खोइ मन चाखौँ खोइ। आमामामा अमिलो अमिलो, आहा अमिलो अमिलो पिरो पिरो चट्ट परेको पो परेको रहेछ त यो त पर्फ्युम त। आहा भोक लागिरहेछ, चपाएर खाउँ कि के हो यति मिठो त।
यो दुइटामा एउटा लग्नु।
आहा मरे स्वादले कडा।
यो चाहिँ ठिक होला दाइ।
3X रम जस्तै पो गनायो मलाई त, मिठो।
यो
यो ठिक छ ल, ल ल ल यो बक।
गर्लफ्रेन्डको लागि अब जुनै भयो नि।
गर्लफ्रेन्डको लागि भाइले चाहिँ गिफ्ट किनिसकेको छ।
अब अरू त्यो फुल पनि छ नि पर।
फुल पनि छ होइन, तर यति मात्रै ल आज। अहिले कति छ भ्यालेन्टाइन आउनुको लागि त?
100 करोड रे नि।
अनि ऊ भाइले चाहिँ 100 करोड चाहिँ आमामा खनखनी डलर दिँदैछ आन्टीलाई। आन्टी नै हाँस्दै हुनुहुन्छ।
उता फुल पनि देखाउँछ, फुल पनि किन्नु छ क्या।
धेरै मात्रै राख्ने।
सुजाता, तिम्रो लागि सपिङ गर्न आएको म।
आमामा वाह। सो आया मरे भन, तिम्रो निधार कत्रो छ माया? यत्रो छ? टिका लाउन सुहाउँछ तिमीलाई? भन। आमा अलिक पर जान ल।
यो दिँदा ठिक होला? सुहाउँछ यो दिँदा?
अँ, पर्पज गरेर हेर्दा ल, खुट्टामा राखेर। आमा, खुट्टा टेकेर, घुँडा टेकेर।
हे प्रिय, म तिमीलाई धेरै माया गर्छु।
आमा।
यतिकोले त होइन।
अँ।
तर
रियल सिकाउनुहुन्छ होला नि। यसको प्राइसहरू चाहिँ कति कति भाइ?
650, 850।
हो, हेरी हेरिरहेछ नि।
सबैभन्दा महँगो छैन?
त्यस्तै डलर डलर परेको, 100 करोड डलरको होइन। के हो यो? केहरूको रहेछ?
जाउँ दाइ, अब सपिङ पनि गरिहाल्यो।
जाउँ। खोइ बास्ना, ए पर्फ्युम पनि लाउनु पर्ने रहेछ नि। मन परेको फुल तर सुकिने रसिलो भन्ने जस्तै भयो यहाँ गाइज, गन्धै आएन।
कहाँ पो झन्डै होइन फुटेको तपाईँको?
ए धेरै हेन्सम भएर होला, यस्तो ऐना हेरेको मा चर्केर नि ऐनै चर्किदियो हो आन्टीहरूको।
ए के सपिङ गऱ्यो हाम्रो चेलीहरूले? के सपिङ गर्नु आएको?
सो गाइज म चाहिँ यहाँ चस्मा लगाएर हेर्नु पऱ्यो कस्तो देखिन्छ। खोइ लगा भाइ, खोइ कैसा लगा मुझे? हेन्सम देखा। शाहरुख खानको चस्मा लाउने बित्तिकै शाहरुख खानको आइहाल्यो। भो नचलाउ अब। अब जानुपर्छ हामी चाहिँ कता जाउँ त?
ओ सुशान्त बच्चा
फिदिम बजार।
म चाहिँ यता आउनु,
आमामामा सपिङ नि दरै गरियो।
यता फर्किनु होला।
20 करोडको केरा।
मैले त मेरो साथीलाई भेटेँ।
अनि रोचक भाइले चाहिँ उसको साथीले भेटेको छ, यहाँ गफ गर्दैछ।
कहाँदेखि तिमी चाहिँ कहाँदेखि? म त यहाँ सपिङ गर्न आएको।
आमामा फिदिम बजारको मुढा।
सपिङ गरेँ
रोचक भाइले 100 करोडको पर्फ्युम अनि मैले 20 करोडको केरा किनेको छु। र अब भने हामी मेन रोडको बाटै बाटोमा हिँडिरहेको छौँ,
अनि खोइ प्लास्टिक लगाइदिउँ। 6 बजीको तान्नु रे
क्योंकि रूम में बैठा तो काम नहीं है, इधर उधर गया तो अल्छी लगता है। क्या है ये जिंदगी, कैसे चलेगा जिंदगी।
लक हो क्या दाइको चाहिँ।
अगाडिदेखि पिलिक पिलिक गाडी आउँदैछ, मैले सायद ए
सब्सक्राइब गरिदिनु। के छ दाइ? 300 ब्लग छ, 300 ब्लग,
के गर्नु र, चटपटे खानु मन लागिरहेको थियो, पैसा ल्याइन।
को मेरिना के छ
सो त्यही हो। आमा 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 आमा,
त्यो? 6 बजी के पढाएको मिनिङ हो? मिनिङ कतिको मिनिङ? जक्सीको पनि पढाउनु त्यहाँदेखि गाडेर
यो कपाल भएन हौ मेरो। अब यो कपाल चाहिँ चट्टो खतरा स्पेसल अनि रड्डी काटिदिनु पर्यो। तर पैसा भएपछि अहिले चाहिँ नो, फेरि अहिले चाहिँ जस्तो छ ठिक छ। छिटो हौ केटा, भएर चाहिँ यहाँ गफ गर्दो रहेछ। अब हामी चाहिँ कहाँ जाउँ त नि? म यत्रो सपिङ गरिसक्यो, कहाँ गोजी नै पुरा च्याप्दिन आँटिसक्यो यार।
म चिया किनाउँछु नि अब।
20 करोडको मैले यही पसलदेखि किनेको
ल्याउने 5 बजीको माथि के पढाउनु?
आन्टीबाट केरा। अनि मैले चाहिँ भाइले चाहिँ सपिङ गरिसकेको छ एउटा पर्फ्युम। अनि हामी चाहिँ के हो, अरू त काम छैन, घुम्यो हिँड्यो, भ्लग बनाएँ, म चाहिँ हिँडेँ।
जाउँ न नि 5 बजी। अब गएर म
सो यहाँ चाहिँ एकदमै दामी घर बनाउँदैछ ठुलो।
त्यहाँदेखि कहाँ 5 बजीको
ए झापाली होटल भाइ, हामी चाहिँ यहाँ झापाली होटलमा अब त्यस्तै 200-300 करोडको खाजा खानु पर्यो।
झापाली होटल।
ए दाइ अलिकति बाटो Security guard.
गार्ड सेक्युरिटी।
So अब हामी चाहिँ यहाँ आइपुग्यो। अब स्पेसल अनि हामीलाई अङ्कल स्पेसल अनि रड्डी चटपटे बनाइदिनुहोस्। चटपटे होइन, चिया नि, चाय चिया खाके हम भी गोरा गोरा हो जाएगा।
साथीहरू भ्लगर जस्तो छ, हामीलाई चाहिँ ननिकाल्नु।
ए अँ भ्लगर हो, निकाल्दैन हामी त।
होइन, हामीलाई हाम्रो फोटो चाहिँ ननिकाल्नु।
ए ल ल ल। सो दाइहरूले चाहिँ त्यही हो, अनुमति बिना फोटो नखिच्नु भनेको छ। यस्तो ह्यान्डसम फेस देखाउनु छोडेर अनि अरूलाई कहाँ देखाउँछु होला त म अनि। होइन गाइज, ह्यान्डसम त छैन क्यों, फिर भी मैं ऐसा ही हूँ।
नेम चाहिँ के छ हो दाइले सब्सक्राइब हानिदिइहाल्नु ल दाइ, एक सब्सक्राइब है ल।
ल यार धन्यवाद, यहाँ भाइले चाहिँ सब्सक्राइब गरिदिएको छ।
सो झापाली यहाँ चाहिँ चिया बनाएर हामी टक्क चिया खान्छौँ अनि बस्छौँ एकछिनमा। सो रोचक भाइले चाहिँ मेरेको भुटेको चिया खुवाइदिइहालेछ अरे। अनि यता दाई, हेलो दाई, सिक्किम आउनुभएको थियो? ए, कतिखेर फर्किनुहुन्छ? कतिखेर फर्किनुहुन्छ? ए ल तपाईँ साथ दाई। सो दाईलाई नै भेटेँ मैले चाहिँ। अनि दाईले चाहिँ भर्खर आउनुभएको रहेछ। अब रोचक भाइ चाहिँ जानु पर्ने हुन्छ रुमतर्फ। सो क्या करेगा, रूम में बैठेगा भी अल्छी लगेगा, इधर उधर जाएगा भी चप्पल खिएगा। क्या है, क्या है जिंदगी ऐसा है। साला गर्लफ्रेंड नभएर तनाव है, नहीं तो ये मैं खरीद देता 5 रुपया का दो। ए आजभोलि त बहुत महँगा हो गया। अहिले त 5 रुपियाँको त एउटा होला स्याम्पो नि। सिल्की सिल्की कपाल बनाएर चाहिँ त्यसपछि ओहो क्या है ट्रक है, आमामामामामा खतरा थर्काएर आएछ यहाँ चाहिँ थर्काउनु चाहिँ। अनि हामी चाहिँ अहिले पुरा मेन रोडको बाटोमा हिँडिरहेको छु मैले चाहिँ काम नपाएर। सो अब चाहिँ सिधै रुममा जाने। रोचक भाइले त्यस्तै 100 बिलियन डलरको पर्फ्युम किनेको छ भने मैले चाहिँ 20 करोड का केरा खरीदा है मैंने। जाके उसका रील बनाएगा हम। यह देख सकता है तुम लोग मेरा 20 करोड का केरा। अहिले भने भाइहरूको रुम छेउमा पुगिसक्यौँ हामी चाहिँ। के गर्नु र, बाइक छैन, खुट्टै खुट्टा जहिलेको जहिले। क्या करेगा, जिन्दगी ऐसा तो नहीं चलेगा। पर भी बहुत अच्छा हुआ मेरे को तो लगता है कि ये भाई ने तो भुटे का चिया खुवा दिया रे। आमा झापाली रेस्टुरेंट में जाके बहुत मजा आ गया रे मेरे को तो। मैंने तो एक कप चिया खाया, साला जिब्रो पल गया रे मेरा। हा हा हा, आता था हो गया, बहुत हरामी है।
ऊ त दिदीले त मजाले हेर्छ भयो त हामीलाई।
मेरे को चिन्ता होगा ना उसले।
ओ दिदी,
के हो दिदी, बहिनी पो त।
ओ हाम्रो अरुणा दिदी।
अब ये अगाडि गाडी आ गया। ओ गौतम बुद्ध भएका एकदम राम्रो छ अनि सफा नि छ आजभोलि चाहिँ त्यही हो। तर म चाहिँ सफा छुइनँ किनभने कपाल त्यस्तैहरू नै आमा धुट क्या ए कपाल।
मान्छे सफा नभए पनि मन सफा छ।
कपाल मेरा देखेगा तो साला सब छक्का पड़ जाएगा। ये साला बोका का जैसा है कि साला राँगा का जैसा है पता नहीं मेरे को भी, वो इतना खतरनाक है। ल अब भने चाहिँ अब भाइको रुम छेउ पुगिसकेँ। अब भाइले चाहिँ के खुवाउला त भने चाहिँ अघि भुटेको चिया खुवाइसक्यो। अब चाहिँ भो भाइहरूलाई किन दुःख दिनु र होइन। अब त त्यही हो। यहाँ 20 करोडको मैले केरा किनेको छु, त्यसको चाहिँ भ्लग बनाउँछु अनि युट्युबमा नत्र रिल्समा फेसबुकमा नै लाउँछु म चाहिँ लाउनु चाहिँ।
ए रिल्स बनाउनु सन्चै हुनुहुन्छ?
अनि त्यही हो। अब तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि मेरो भ्लग कस्तो लाग्छ त्यो पनि भनिदिनु होला है त।